आइपिओबाटै लखपति सिरिजमा यहाँलाई स्वागत तथा नमस्कार। अहिले एउटा याम्मालिङ हाइड्रो पावर भन्नेको आइपिओ 22 गतेसम्म भर्न, 22 गते 5 बजेसम्म भर्न पाउने गरी ओपन छ सिस्टममा। अब तपाईँले यो भिडियो कतिखेर हेर्दै हुनुहुन्छ त्यसले गर्दा फरक पर्न सक्छ, त्यही भएर मैले दोहोऱ्याएर भने 22 वैशाख 5 बजेसम्म तपाईँले भर्न सक्नुहुन्छ। र अब लगत्तै यो 22मा त्यो क्लोज हुने बित्तिकै 23 वैशाखको 10 बजे अर्को हाइड्रो पावरको आइपिओ खुल्दैछ र त्यो आइपिओको विषयमा चाहिँ मैले छोटकरीमा हामीलाई चाहिने कुरा ल्याएको छु। तपाईँले विवरण पत्र यताउति केही हेर्नु पर्दैन, सधैँ जस्तै नै हो। त्योभन्दा पहिले डिस्क्लेमर, कुनै पनि लगानी जोखिम रहित नहुने हुनाले यो भिडियोलाई पनि रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै लिनुहोला। हुन चाहिँ मैले यो आइपिओ परेमा तपाईँले कहिले बेच्ने, के गर्ने, के गर्दा रिस्क नहुने भन्ने कुरा पनि भन्छु, तर अनसर्टेनिटी भनेको जहिले पनि हुन्छ, त्यही भएर त्यो कुरा गरेँ। अब हामी सिधै जाउँ मेरो डिटेलमा, स्लाइडमा भनौँ न। कम्पनी छ टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड र यसको चाहिँ भोजपुर नगरपालिकामा छ रहेछ यसको आयोजना स्थल चाहिँ, र यसको अफिस चाहिँ काठमाडौँमै छ। बिजनेस चाहिँ अब टक्सार पिखुवा खोला हाइड्रो अथवा जलविद्युत आयोजना रहेछ, मैले यहाँ छोटकरीमा लेखेँ। 8 मेगावाट रहेछ। यो एउटा चाहिँ लो क्याप रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले सबभन्दा बुझ्नुपर्ने चाहिँ यसको लागत कति लागेको छ, अहिले उत्पादन सुरु भयो कि अब निर्माण कार्य नै शङ्काको घेरामा छ, त्यसपछि विगतको फाइनेन्सियल्स कस्तो छ, डेटा नाफा नोक्सान त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। र जम्मा 1 करोड 20 लाख किता यसको सेयर छ, भनेको 1 अर्ब 20 करोड रुपियाँ बराबरको चाहिँ यसको टोटल सेयर हुन्छ। अब एप्लाई गर्ने पिरियड वैशाख 23देखि वैशाख 28सम्म। तपाईँले यो भिडियो कतिखेर हेर्दै हुनुहुन्छ गतेलाई याद गर्नुहोला। क्रेडिट रेटिङ चाहिँ केयर एनपी बिबी प्लस इस्युर भनेको छ। यो लगभग मिडियम रिस्क नै भनेर इस्युरहरूले भनेका छन्, धेरै जसोको मिडियम रिस्क नै आउने हो, त्यसले गर्दा हामीले यसमा खासै केही टेन्सन लिनु परेन। पब्लिक किता चाहिँ हेर्नुभयो भने 42,30,668 किता छ। भन्नुको अर्थ चाहिँ अरूले भन्दा यसले अलिकति धेरै किता पब्लिकलाई दिएछ। कति भन्दाखेरि म तपाईँलाई यहाँ देखाउँछु, 35% भन्दा बढी नै जस्तो देखेँ मैले। भनेपछि अब यिनीहरूले चाहिँ किन यति धेरै पब्लिकलाई दिए, प्रमोटरले राखेनन् भन्ने कुरा जे पनि हामी शङ्का गर्न सक्छौँ। एउटा चाहिँ उनीहरूले प्रमोटरबाट धेरै पैसा उठाउनै सकेनन् त्यतिखेर, त्यही भएर धेरै पब्लिकलाई नै छोडिदिउँ भने, अथवा चाहिँ यो राम्रो छैन आयोजना, हामी किन धेरै पैसा हाल्ने, प्रमोटरले पब्लिकलाई भिडाउँ भने भन्ने पनि भन्न सक्नुहुन्छ। तर त्यो चाहिँ अहिले डिटेल हेरेपछि थाहा हुन्छ। यसमध्ये चाहिँ स्टाफ र म्युचुअल फन्डलाई टोटल गरेर 2,12,146 किता दिएको छ। मैले यो जोडेर राखिदिएँ स्टाफ र म्युचुअल फन्ड, किनभने यो उनीहरूलाई छुट्याएकै कुरा हो। र फरेन कोटा चाहिँ 3,03,067 किता, सबै यो चाहिँ 10ले भाग नजाने रहेछन्। सो लोकलले चाहिँ 12 लाख किता टक्रकै पाएछन्। त्यसपछि जेनरल पब्लिक तपाईँ हामीले चाहिँ 25,15,455 किता। अब सानै भनौँ न यो 8 मेगावाटको हाइड्रो जम्मा 1 अर्ब 20 करोडको क्यापिटल भएकोले पनि 25 लाख किता हामीलाई दियो भन्नुको अर्थ त्यही हो, धेरै छ, धेरै पाइयो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसपछि तपाईँ हामीलाई डिटेल चाहिने 8 मेगावाट थाहा भइहाल्यो। यो खासै तपाईँलाई यो टेक्निकलमा तपाईँलाई थाहा छ भने तपाईँले हेर्न सक्नुहुन्छ होइन, नत्र भने यसको लागि खासै केही हेर्नु पर्दैन। तपाईँ हामीले हेर्ने भनेको चाहिँ 1 अर्ब 88 करोड यसको लागत लागेको छ। अझ हामीले हेर्ने चाहिँ आयोजनाको प्रति मेगावाट लागत भन्ने ब्याज समेत भन्दाखेरि 23 करोड 52 लाख 55 हजार। यो भनेको चाहिँ अब 25 करोड नगाइराखेको अवस्थामा सानै हाइड्रोमा पनि 23 करोडले पुर्याउनु अथवा 23 करोड 52 लाखले पुर्याउनु भनेको यो चाहिँ एउटा पोजिटिभ कुरा नै हो। र आयोजनाको रकम फिर्ता हुन चाहिँ 9.17 वर्ष र डिस्काउन्टमा चाहिँ 18 वर्षभन्दा बढी भनेको छ। यो चाहिँ अलिकति त्यति राम्रो देखिएन, तैपनि अब कम्पेरिजन गरेर अरूलाई पनि हामीले हेर्दाखेरि चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ। र तपाईँ हामीले एकदमै धेरै हेर्नुपर्ने दुईवटा कुरा भनेको थिएँ नि, एउटा त प्रति मेगावाट लागत हामीले हेऱ्यौँ, अर्को चाहिँ यो फाइनेन्सियल्स। कम्पनी घाटामै भएकामा पनि हामीले आइपिओ भरेकै हौँ। अब यसको के छ त भन्दाखेरि अब वास्तविक अडिटेड हेऱ्यो भने जगेडा कोषमा चाहिँ 59,29,000 कमसेकम पोजिटिभ रहेछ र अपरिष्कृत पौष मसान्तसम्म आधा वर्षमै यहाँ चाहिँ 4 करोड 72 लाख रुपियाँ कमाइसकेको छ। भन्नुको अर्थ चाहिँ यहाँ कम कमाइ भयो। अब विद्युत उत्पादन यसको पहिल्यैदेखि भइराखेको छ, विद्युत उत्पादन गरेर कमाइ भइरहेछ, तर यिनीहरूको खर्च चाहिँ ब्याङ्क ब्याजमा हुन्छ, लोनमा। सो यहाँ आएपछि अहिले त ऋणको ब्याज त एकदमै कम भएको छ, त्यसले गर्दा एकैचोटि 4 करोड 72 लाख देखियो। र अन्य खर्चहरू पनि हुनसक्छ, अब डिटेल मैले पढिनँ।
यहाँ केही खर्चहरू थियो होला यो आर्थिक वर्षमा। यहाँ हेर्नु न, यहाँ 1 करोड 15 लाखहरू भएकोमा यहाँ घटेर 59 लाख हुनु भनेको यहाँ सायद केही मर्मत सम्भारमा यहाँ खर्च भयो होला। त्यसपछि राम्रै देखिन्छ यसको प्रक्षेपण हेर्नुभयो भने पनि, र यो हेर्दाखेरि प्रक्षेपण सही नै छ र भविष्यमा पनि यसले राम्रो गर्ने जस्तो चाहिँ देखियो। र नेटवर्थ पनि हेर्नुभयो भने 100 रुपियाँभन्दा बढी छ। अब हामीले 90भन्दा बढी हुने बित्तिकै हामीलाई चित्त बुझिहाल्ने ठाउँमा यो पनि ठिकै राम्रै देखियो, किनभने उनीहरूले धेरै पैसा राख्दैनन्, यो बाँड्छन् पछि पनि। नेटवर्थ 100 मेन्टेन गर्दा पनि हामीलाई केही फरक पर्दैन। त्यसपछि हामीले एकदमै हेर्नुपर्ने सञ्चालक कस्ता छन्, कतिको अनुभवी छन् भन्ने कुरा हो। श्री अजय बल्लभ पन्त, काठमाडौँ। अब यस्तो रहेछ क्या, यहाँ मैले यसो हेरेको सबै काठमाडौँबाट हुनुहुन्छ। अब भोजपुरमा गएर चाहिँ उहाँहरूले कसरी आयोजना बनाउनु हो भन्ने कुरा जस्तो चाहिँ यहाँ देखिन्छ, तर उहाँले स्थानीय मान्छेहरू पनि साथ लिनुभएको हुनसक्छ। उहाँको चाहिँ यसो हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट तथा वित्तीय क्षेत्रमा आबद्ध हुनुहुँदो रहेछ र ऊर्जा कन्स्ट्रक्सनमा पनि अध्यक्ष हुनुहुँदो रहेछ। त्यो भएकोले गर्दा अनि हाइड्रो पावर क्षेत्रमा 7 वर्षको आबद्ध अनुभव भनेको छ अहिलेसम्म भनेपछि त्यहाँ केही देखियो। र अर्को सञ्चालक श्री पञ्चवीर सिंह तुलाधर पनि 10 वर्षदेखि हाइड्रो पावर क्षेत्रमा संलग्न भनेपछि राम्ररी उहाँको चाहिँ हाइड्रो पावरमा पनि देखियो। र अरू पनि यहाँ केही न केही व्यवसायमा लाग्नु नै भएको छ। स्वतन्त्र सञ्चालक, अब नेसनल लघु वित्त संस्था लिमिटेडको कर्मचारी, हालसम्म पनि उहाँ कर्मचारी नै हुनुहुँदो रहेछ भनेपछि लघु वित्तको कर्मचारीले चाहिँ डाइरेक्टर हुन पाउँदो रहेछ। यसो हेर्दाखेरि ठिकै देखियो। सानो हाइड्रो पावर मैले पहिले पहिले पनि भनेको थिएँ, टेक्निकल कुरा भएकोले गर्दा सम्पूर्ण कुराहरू चाहिँ टेक्निकल्ली एक्सपर्टहरूलाई हायर गरेर काम लगाउने भएकोले गर्दाखेरि त्यति धेरै जानिरहनु चाहिँ पर्दैन। तर हाइड्रोमै पहिलेदेखि लागेको काम गरेको मान्छेले चाहिँ खर्च कसरी घटाउन सकिन्छ त्यो कुरामा चाहिँ विचार गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ बुझिएको छ। र आधारभूत सेयर धनीमा पनि अब उहाँहरू अघि हामीले कुरा गरेकै व्यक्तिहरू बाहेक देव ऊर्जा कन्स्ट्रक्सन भनेको छ, किनभने यो उहाँहरूकै कम्पनी हो त्यो। अनि यहाँ छ 2,50,000 2,50,000 किता काठमाडौँकै धेरै हुनुहुन्छ, छरछिमेकी आफन्तहरू नै यसरी नै सल्लाह गरेर बनाउने त हो नि। यहाँ हेर्नु भने काठमाडौँ काठमाडौँ देखिने हुन्छ। अब सञ्चालक बाहेक आधारभूत सेयर धनीको पनि के एउटा हुन्छ भने सञ्चालकमा नबसे पनि उनीहरूको चाहिँ केही अनुभव, जस्तो यहाँ हेर्नु न श्वेता अधिकारी सञ्चालक हुनुहुन्न, तर 5 वर्षको हाइड्रो पावर सम्बन्धी कार्य अनुभवै छ। अनि उहाँको किता पनि 4,50,000 किता छ। यस्तो यस्तो भएपछि के हुन्छ भने उहाँहरूले त्यो आयोजनालाई बनाउनलाई र पछि पनि बढाउनलाई राम्रो योगदान गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु, त्यो भएर तपाईँलाई देखाएँ। अनि कर्मचारीहरू पनि अब 3जना मुख्य कर्मचारीहरू राखेको छ। जलविद्युत क्षेत्रमा 7 वर्षको कार्य अनुभव छ प्रमुख कार्यकारी अधिकृतको, र वित्तीय संस्थामा पनि अनुभव भएकोले गर्दाखेरि चाहिँ उहाँले अलिकति खर्च कटौती लगायत अब वित्तीय अनुशासन पनि कायम गर्न सक्ने देखियो। र अर्को एकजना मेकानिकल इन्जिनियर हुनुहुन्छ, त्यो चाहिने नै हो। अनि अर्को कुरा चाहिँ यो पैसा कहाँ जान्छ भन्ने महत्त्वपूर्ण कुरा हो। अब यहाँ लोन तिर्न जान्छ भनिसक्ने बित्तिकै के भयो त, स्ट्रेट लोन घटेपछि हाइड्रोको ब्याङ्क ब्याज घट्ने भयो। यो चाहिँ एकदमै राम्रो कुरा भयो अहिलेलाई, किनभने हाइड्रो त प्रोडक्सन गरिरहेको छ, अब त्यहाँभन्दा बेसी उत्पादन त दिने होइन र आम्दानी त कन्टिन्यू त्यति नै हुने हो, त खर्च घटाउने क्रममा लाग्यो भन्ने बुझ्नु पर्यो। अब यति भएपछि हामी कति किता भर्नेमा चाहिँ मैले 20 किता लेखेँ, तपाईँले 10 किता भरे पनि हुन्छ। किनभने अघि तपाईँले हेर्नुभयो भने राउन्डमा छैन नि त, 55 किता छ अन्तिममा, सो 50 किता 10ले भाग जान्छ, 5 किता उब्रिन्छ, 5जना भाग्यशालीले 1 किता थप पाउँछन्। तपाईँलाई ठिकै छ, 1000 रुपियाँ खातामा भएको ब्लक हुने त हो नि, मेरो केही फरक पर्दैन, 1 किता थपियो भने त 1 किताको पैसा त एक्स्ट्रा मैले कमाउने भएँ भन्ने तपाईँलाई लाग्न सक्छ भने तपाईँले 20 किता भर्नु होला, नभए 1000 रुपियाँ के ब्लक गर्नु, 1 किता त्यो पनि 5जनालाई पर्ने भन्ने हो भने तपाईँले 10 किता भर्न सक्नुहुन्छ। प्रत्येक किता 100मै पाएको छ, हामीलाई खुसी लाग्ने कुरा। नेटवर्थ 100 रुपियाँभन्दा ठ्याक्कै बढी मात्रै छ। पहिलो कारोबार चाहिँ अब 300 म्याक्सिमममा हुन पाउँछ नयाँ नियमअनुसार, अब त्यही अनुसार नै यो हुन्छ पक्कै पनि। र कतिमा बेच्ने भन्दा चाहिँ मैले एनपिआर 800 भन्दा बढी भनेको छु, किनभने अहिले 1000 1200 1500 1600 पनि पुगिरहेका छन् अहिलेको माहौलमा। र यो पनि आउँदाखेरि कम तपाईँले हेर्नुभयो भने लो क्याप नाफा भएको कम्पनी अब 3 वर्षसम्म लकिन नखोलुन्जेल त यसमा प्लेयरहरू पनि लागिरहने सम्भावना एकदमै धेरै हुन्छ। त्यसले गर्दा 800 भन्दा बढी नै हुन्छ भन्ने सोचेको, तर बेच्ने बेलामा चाहिँ त्यही सप्लाई आएपछि बेच्ने मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। र यसमा हामीलाई एडभान्टेज के छ भन्दाखेरि लो क्याप हाइड्रो हो, हाइड्रोमा ट्रेडरहरू लाग्छन्, बढाउनलाई जोड गरिहाल्छन् र लो क्याप भएपछि झन् साह्रो भइने हो। कहिले भर्ने भन्दा तपाईँले खुलेकै बेला 23 गते बिहान 10-11 बजे जतिखेर भ्याउनुहुन्छ भरिहाल्नुपर्छ, किनभने छुट्न सक्छ। दोस्रो तपाईँको केही इरर रहेछ भने करेक्सन गर्ने मौका पनि पाउन सक्नुहुन्छ। होल्डिङ नगर्ने भनेको चाहिँ के भने अहिले होल्ड गरेर तपाईँलाई फाइदा हुँदैन, किनभने तपाईँले यो राम्रो कम्पनी रहेछ इन्भेस्टमेन्टलाई राख्छु भन्न सक्नुहुन्छ, तर त्यो अहिले भन्ने होइन, कहिले लकिन खुलेपछि। मैले धेरै भिडियो बनाइसकेको छु। र आइपिओको सेयर पनि बढेर बढेर जब घटेको दिन हुन्छ बेच्ने, अनि बरु तपाईँले ट्रेड गर्ने हो भने त्यो घटेर अलिक तलतिर आउँछ। मैले धेरै इक्जाम्पल दिएको छु, बरु त्यतिखेर किन्ने हो। 10 किता होल्ड गरेर तपाईँले हेरेर पनि त भ्याउनुहुन्न नि त, त्यसरी ट्रेड गरेर त अलि धेरै किता किन्नु पऱ्यो, कहाँ त्यो 10 किताको लागि तपाईँले एक एकजना वाच गर्ने होइन। युज अफ फन्ड त अघि हामीले हेऱ्यौँ, लोन पेमेन्ट एकदमै राम्रो कुरा छ। रिस्क के छ त भन्दाखेरि आइपिओमा चाहिँ खासै रिस्क देखेन, 99% केसमा हामीले कमाउने नै हो। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ भने अर्को पैसा सम्बन्धी शेयर बजार सम्बन्धी भिडियोमा तपाईँले मेरो भेटघाट हुन्छ। बाई।